34 वर्ष लागेका हैट भन्छन्, प्रियंकाले बिहेको प्रस्ताव गरे बिहोस हुन्छु होला। थिएटर हुँदै सिनेमामा आएका कलाकार बुद्धि तामाङ उर्फ हैट बिहिबारदेखि 34 वर्षमा प्रवेश गरेका छन्। विक्रम सम्वत 2040 फागुन 19 गते उनको जन्म परिवारको साइलो सन्तानको रूपमा भएको थियो। दुई दिदीहरूपछि जन्मिएका उनी दुईजना बहिनीहरू पनि छन्। छोरा भने उनी मात्रै हुन्। यही कारणले उनका बाबुआमा उनी जन्मिएपछि निकै खुसी भएका थिए। बाल्यकालदेखि नै नाटक खेल्ने उनी अहिले चर्चित सेलिब्रेटी बनिसकेका छन्। तर आफू सेलिब्रेटी बनेको कुरा उनलाई पत्याउनै गाह्रो पर्छ। उनलाई सानो गाउँमा नाटक देखाउँदै हिँड्दा सबैले च्यान्टे भन्थे। उनी ती दिनहरू सम्झिँदै भन्छन्, म सानो बालकदेखि नै सेलिब्रेटी थिएँ। केही समय नाटक सिकेपछि उनले सिनेमामा काम गर्ने मौका पाए। सुरुमा दुईवटा सिनेमामा काम गरेर उनले खासै राम्रो सफलता भने पाएका थिएनन्। तर सिनेमा कबड्डीमा काम गरेपछि भने हैट ठेगोले सफलता अचानक आकाशियो र उनलाई सबैले हैट भनेर चिन्न थाले। उनको जीवनको खास टर्निङ पोइन्ट भनेकै सिनेमामा कबड्डी थियो भने जुन मौका उनलाई निर्देशक रामबाबु गुरुङले दिएका थिए। उनलाई नाटकबाट सिनेमामा फड्को मार्न रामले नै सघाएका थिए। त्यस्तै उनका सहयोगीमा अनुप बराल र पुष्कर गुरुङ पनि पर्दछन्। उनले नाटकमा बुद्धिलाई ठूलो सहयोग गरेका छन्। पुष्करले नाटकमा स्थान दिएका हुन् भने अनुपसँग उनले नाटक सिक्ने मौका पाएका थिए। थिएटर हुँदै सिनेमा आएका उनले सिरियल मेरी बासैमा पनि हनुमान बनेर काम गरिसकेका थिए। मेरी बासैमा उनले दुईवटा सिनेमाको चरित्र मिसाएर हनुमान बनेका हुन्। उनको हनुमान नाम सिनेमा टलकजङ भर्सेस टुल्के थियो भने उनी हैट सिनेमा कबड्डीबाट थियो। कामलाई सानो ठुलो नभन्ने उनले सङ्घर्षका दिनहरू मकै, बदम, पत्रपत्रिका बेच्नेदेखि होटेलमा भाँडा माझ्नेसम्म काम गरेका थिए। उनी अहिले धेरैले माया गर्ने र रुचाएका कलाकार बनिसकेका छन्। तर ती दिनहरूलाई उनले अहिले पनि मनन गर्दछन्। अहिले त्यो स्थानसम्म आइपुग्छु भन्ने उनले कहिले पनि सोचेका थिएनन्। रेडियो अडियोको स्टुडियोमा जन्मदिनको केक काट्दै बुद्धि भन्छन्, ततायो भने फलामलाई त आकार दिन सकिन्छ भने कुनै पनि काममा तातेर लाग्ने हो भने मान्छे सफल हुन नसकिने कुरै हुँदैन। मेरो कुरा गर्नुहुन्छ भने म 10-11 वर्ष एउटै क्षेत्रमा आँखा चिम्लेर काम गरेको छु। त्यही भएर नै म अहिले स्थानसम्म आइपुगेको छु। लगातार एउटै काममा ज्यान दिएर ध्यान दिएर गरे अवश्य सफल भइन्छ। सफलता पाउन बारम्बार एउटै काम हानिरहनु पर्छ, जुन मैले गरेको छु। बुद्धि कस्ता छन् त? उनी जब ऐनामा आफूलाई हेर्छन् सेलिब्रेटी हो जस्तो ठान्दैनन्। आफ्नो जुङ्गा, हेयर स्टाइल, गेटअप देखेर उनी आफै दङ्ग पर्छन्। सेलिब्रेटी भइसकेपछि त टिपटप भएर हिँड्नुपर्ने होइन र भनेर आफैले आफैलाई प्रश्न गर्छन्। म बन्नुपर्छ भन्ने लाग्छ सेलिब्रेटी, तर त्यही कुरा उनी एकैछिनमै बिर्सिन्छन् र उनले आफ्नो स्टाइल जुन छ त्यही स्टाइलमा हिँड्न थाल्छन्। मुखमा चस्मा, सामान्य गेटअप अनि एउटा झोला, यही उनको विशेषता बनाउँछ। उनी गफिँदै भन्छन्, अहिले म सेलिब्रेटी भए पनि केही वर्षपछि जीवनमा फेरि म एउटा सामान्य बुद्धि मात्रै हुन सक्छु। त्यही कारणले पनि म भित्र सफलताको घमण्ड आउन दिने छैन। अहिले त आफ्नो करियर भयङ्कर उकालो लागेको छ। म त अहिले सगरमाथा चढ्दैछु। उनले अहिलेसम्म 12वटा सिनेमामा काम गरिसकेका छन्। आफूलाई हैटको ट्याग लागेको भन्दै उनले अहिले यो ट्यागबाट पन्छिन खोज्दैछन्। किन उनलाई हैट अरू चलचित्रमा काम गर्न दिएका छैनन्? हैट बाहेक अन्य चलचित्रमा काम गर्न खोजे पनि उनलाई निर्माता निर्देशकले एकपटक हैट नभनी नहुने रहेछ तिमीले त भन्छन्। त्यसकारण उनी हैट भन्ने ट्याग हटाउन चाहन्छन्, अर्थात् फरक रूपमा देखिन चाहन्छन्। कुरा गर्दै जाँदा उनलाई यस्तो प्रश्न गरियो, यदि तपाईँलाई प्रियंकाको प्रस्ताव आयो भने के गर्नुहुन्छ? जन्मदिन मनाउने क्रममा अहिलेसम्म किन विवाह गर्नुभएको छैन भन्ने हाम्रो प्रश्नमा उनको जवाफ यस्तो थियो, मेरो विवाह अहिलेसम्म किन भएन त्यो एउटा लामो कथा छ। त्यो कथाभित्र एउटा गधा छ। त्यो गधालाई समय नमिलेर विवाह गरेको छैन, अर्थात् लगन जुरेको छैन।
म आफै विवाह गर्छु भन्न पनि नमिल्ने रहेछ, त्यसको लागि कोही हुनुपर्ने रहेछ। उनी आफ्नी श्रीमतीमा हुनुपर्ने गुणका बारेमा भने सुन्दरतालाई नहेर्ने, मात्र मन र व्यवहार राम्रो भए पुग्ने कुरा बताउँछन्। उनी अगाडि थप्छन्, मानिसहरूको मन मानिसहरूको मन नै त हो, छिनछिनमा परिवर्तन हुन्छ, त्यसकारण अहिले नै कस्तो श्रीमती चाहन्छु भन्न सकिँदैन। विवाहकै प्रसङ्गमा हामीले उनलाई प्रियंका कार्कीको प्रस्ताव आए के गर्नुहुन्छ भनेर सोधेका थियौँ। यसको जवाफमा उनले भने, म त ठाउँको ठाउँ बेहोस भएर ढल्छु होला। हामीले यो खबर उज्यालो अनलाइनबाट साभार गरेका हौँ। भिडियो समाचारका लागि चन्द्रमोहन अधिकारी। 34 वर्ष लागेका हैट भन्छन्, प्रियंकाले बिहेको प्रस्ताव गरे बेहोस हुन्छु होला। थिएटर हुँदै सिनेमामा आएका कलाकार बुद्धि तामाङ उर्फ हैट बिहिबारदेखि 34 वर्षमा प्रवेश गरेका छन्। विक्रम सम्वत 2040 फागुन 19 गते उनको जन्म परिवारको साइलो सन्तानको रूपमा भएको थियो। दुई दिदीहरूपछि जन्मिएका उनी दुईजना बहिनीहरू पनि छन्। छोरा भने उनी मात्रै हुन्। यही कारणले उनका बाबुआमा उनी जन्मिएपछि निकै खुसी भएका थिए। बाल्यकालदेखि नै नाटक खेल्ने उनी अहिले चर्चित सेलिब्रेटी बनिसकेका छन्। तर आफू सेलिब्रेटी बनेको कुरा उनलाई पत्याउनै गाह्रो पर्छ। उनलाई सानो गाउँमा नाटक देखाउँदै हिँड्दा सबैले च्यान्टे भन्थे। उनी ती दिनहरू सम्झिँदै भन्छन्, म सानो बालकदेखि नै सेलिब्रेटी थिएँ। केही समय नाटक सिकेपछि उनले सिनेमामा काम गर्ने मौका पाए। सुरुमा दुईवटा सिनेमामा काम गरेर उनले खासै राम्रो सफलता भने पाएका थिएनन्। तर सिनेमा कबड्डीमा काम गरेपछि भने हैट ठेगोले सफलता अचानक आकाशियो र उनलाई सबैले हैट भनेर चिन्न थाले। उनको जीवनको खास टर्निङ पोइन्ट भनेकै सिनेमामा कबड्डी थियो भने जुन मौका उनलाई निर्देशक रामबाबु गुरुङले दिएका थिए। उनलाई नाटकबाट सिनेमामा फड्को मार्न रामले नै सघाएका थिए। त्यस्तै उनका सहयोगीमा अनुप बराल र पुष्कर गुरुङ पनि पर्दछन्। उनले नाटकमा बुद्धिलाई ठूलो सहयोग गरेका छन्। पुष्करले नाटकमा स्थान दिएका हुन् भने अनुपसँग उनले नाटक सिक्ने मौका पाएका थिए। थिएटर हुँदै सिनेमा आएका उनले सिरियल मेरी बासैमा पनि हनुमान बनेर काम गरिसकेका थिए। मेरी बासैमा उनले दुईवटा सिनेमाको चरित्र मिसाएर हनुमान बनेका हुन्। उनको हनुमान नाम सिनेमा टलकजङ भर्सेस टुल्के थियो भने उनी हैट सिनेमा कबड्डीबाट थियो। कामलाई सानो ठुलो नभन्ने उनले सङ्घर्षका दिनहरू मकै, बदम, पत्रपत्रिका बेच्नेदेखि होटेलमा भाँडा माझ्नेसम्म काम गरेका थिए। उनी अहिले धेरैले माया गर्ने र रुचाएका कलाकार बनिसकेका छन्। तर ती दिनहरूलाई उनले अहिले पनि मनन गर्दछन्। अहिले त्यो स्थानसम्म आइपुग्छु भन्ने उनले कहिले पनि सोचेका थिएनन्। रेडियो अडियोको स्टुडियोमा जन्मदिनको केक काट्दै बुद्धि भन्छन्, ततायो भने फलामलाई त आकार दिन सकिन्छ भने कुनै पनि काममा तातेर लाग्ने हो भने मान्छे सफल हुन नसकिने कुरै हुँदैन। मेरो कुरा गर्नुहुन्छ भने म 10-11 वर्ष एउटै क्षेत्रमा आँखा चिम्लेर काम गरेको छु। त्यही भएर नै म अहिले स्थानसम्म आइपुगेको छु। लगातार एउटै काममा ज्यान दिएर ध्यान दिएर गरे अवश्य सफल भइन्छ। सफलता पाउन बारम्बार एउटै काम हानिरहनुपर्छ, जुन मैले गरेको छु। बुद्धि कस्ता छन् त? उनी जब ऐनामा आफूलाई हेर्छन् सेलिब्रेटी हो जस्तो ठान्दैनन्। आफ्नो जुङ्गा, हेयर स्टाइल, गेटअप देखेर उनी आफै दङ्ग पर्छन्। सेलिब्रेटी भइसकेपछि त टिपटप भएर हिँड्नुपर्ने होइन र भनेर आफैले आफैलाई प्रश्न गर्छन्। म बन्नुपर्छ भन्ने लाग्छ सेलिब्रेटी, तर त्यही कुरा उनी एकैछिनमै बिर्सिन्छन् र उनले आफ्नो स्टाइल जुन छ त्यही स्टाइलमा हिँड्न थाल्छन्। मुखमा चस्मा, सामान्य गेटअप अनि एउटा झोला, यही उनको विशेषता आउँछ। उनी गफिँदै भन्छन्, अहिले म सेलिब्रिटी भए पनि केही वर्षपछि जीवनमा फेरि म एउटा सामान्य बुद्धि मात्रै हुन सक्छु। त्यही कारणले पनि म भित्र सफलताको घमण्ड आउन दिइने छैन। अहिले त आफ्नो करियर भयङ्कर उकालो लागेको छ। म त अहिले सगरमाथा चढ्दैछु। उनले अहिलेसम्म 12वटा सिनेमामा काम गरिसकेका छन्। आफूलाई हाइटको ट्याग लागेको भन्दै उनले अहिले यो ट्यागबाट पन्छिन खोज्दैछन्। किन उनलाई हाइट अरू चलचित्रमा काम गर्न दिएका छैनन्? हाइट बाहेक अन्य चलचित्रमा काम गर्न खोजे पनि उनलाई निर्माता निर्देशकले एकपटक हाइट नभनी नहुने रहेछ तिमीले त भन्छन्। त्यसकारण उनी हाइट भन्ने ट्याग हटाउन चाहन्छन्, अर्थात् फरक रूपमा देखिन चाहन्छन्। कुरा गर्दै जाँदा उनलाई यस्तो प्रश्न गरियो, यदि तपाईँलाई प्रियङ्काको प्रस्ताव आयो भने के गर्नुहुन्छ? जन्मदिन मनाउने क्रममा अहिलेसम्म किन विवाह गर्नुभएको छैन भन्ने हाम्रो प्रश्नमा उनको जवाफ यस्तो थियो, मेरो विवाह अहिलेसम्म किन भएन त्यो एउटा लामो कथा छ। त्यो कथाभित्र एउटा गधा छ। त्यो गधालाई समय नमिलेर विवाह गरेको छैन, अर्थात् लगन जुरेको छैन। म आफै विवाह गर्छु भन्न पनि नमिल्ने रहेछ, त्यसको लागि कोही हुनुपर्ने रहेछ। उनी आफ्नै श्रीमतीमा हुनुपर्ने गुणका बारेमा भने सुन्दरतालाई नहेर्ने, मात्र मन र व्यवहार राम्रो भए पुग्ने कुरा बताउँछन्। उनी अगाडि थप्छन्, मानिसहरूको मन मानिसहरूको मन नै त हो, छिनछिनमा परिवर्तन हुन्छ। त्यसकारण अहिले नै कस्तो श्रीमती चाहन्छु भन्न सकिँदैन। विवाहकै प्रसङ्गमा हामीले उनलाई प्रियङ्का कार्कीको प्रस्ताव आए के गर्नुहुन्छ भनेर सोधेका थियौँ। यसको जवाफमा उनले भने, म त ठाउँको ठाउँ बेहोस भएर ढल्छु होला। हामीले यो खबर उज्यालो अनलाइनबाट साभार गरेका हौँ। इडियु समाचारका लागि चन्द्रमोहन अधिकारी।